हेलो गाइस, मैले आज चिकन चाउमिन बनाएर देखाउनु गइरहेको छु तपाईहरुलाई। यो कटिङहरू हो हैन। अनि अब तपाईलाई म पहिला यहाँ हामीले चाउमिनलाई उसिनेको छ यसरी मजाले पाकिन्जेल, त्यहाँबाट पानीमा धोएर यसरी अलग्गै राख्ने तेल हालेर। अनि हाम्रो सामानहरू छ तपाईको मटर र यो चाहिँ मटर र चना मटर पाक्दैछ। अलिकति तेल हालेर चना मटर पकाउने हामीले यसलाई हैन। पहिला त्यहाँबाट मजाले भुट्ने अनि यसलाई निकालेर साइडमा राख्ने। त्यहाँबाट हामीले अन्डालाई यसरी लिएको छौँ अनि यसलाई फिटेर यसमा हल्का ब्ल्याक पेपर अनि सल्ट हालेर यसलाई फिट्नेछौँ है। यस्तै गरी अहिले यहाँ हामीले अब ब्ल्याक पेपर हाल्यौँ, त्यहाँबाट यसमा सल्ट पनि हाल्ने अनि यसलाई फ्राई गरेर तपाईँले साइडमा राख्ने। हाम्रो स्टफहरू केही छैन, बन्दाकोपी, क्याप्सिकम, प्याज, खोर्सानी, जिन्जर गार्लिकको चप, त्यही हो हैन। अनि अब त्यहाँबाट हामीले यसलाई मजाले फिट्ने ताकि हाम्रो भरे यो अन्डा खाँदाखेरि चाहिँ यसमा फ्लेभर आओस् भनेर नुन र तपाईँको उयो हालेको छ नुन। अनि हामीले यसरी नन स्टिकमा मजाले हालिदिने अनि त्यहाँबाट चलाएर यसलाई चाहिँ भुर्जी बनाउने हो। अन्डाको भुर्जी हुन्छ, एकदम भुर्जी बनाउने हो है। हेर्नु सक्नुहुँदैछ यो बिस्तारै बिस्तारै भुर्जी हुँदैछ। तपाईँको भुर्जी यस्तो भइसकेपछि यो अहिले पनि अलिक रातो भएको छैन, यसलाई हलाएर टोस्ट गर्दै टोस्ट गर्दै बनाउने, रातो बनाएर चाहिँ यसलाई निकाल्ने। अनि अब तपाईँले देख्नुहुँदैछ यो अहिले अलिक रातो भएको छैन है। यसलाई मैले अलिक चलाइरहेको छु, चलाई चलाई पकाइरहेको छु। अनि फेरि एक जग्गा रातो ज्यादा रातो हुन्छ भने यसो हल्लाउने टक्क। अनि यो भएपछि हामीले यसरी सट्टै निकाल्ने। देख्न सक्नुहुन्छ यो तपाईँको अन्डा भयो, चना भुटेको भयो, प्याज कटिङ। अब यस्तै गरी हामीले यो चिकन ब्रेस्ट लिएको छौँ। चिकन ब्रेस्टलाई यसरी मसिनो लामो लामो काट्ने चाउमिनको लागि चाहिँ हैन। मसिनो लामो लामो काटेर यसरी उसिन्ने, भलक्क उसिन्ने अनि त्यहाँबाट त्यसलाई ड्राई गरेर यसरी फेरि यसलाई पनि हल्का टोस्ट गर्ने। ज्यादा टोस्ट गर्नु हुँदैन, मासु उयो हुन्छ, एकदम चाम्रो हुन्छ हैन। हल्का चाहिँ टोस्ट गर्नु पर्यो। अनि हल्का टोस्ट गरेर यसलाई पनि निकालेर साइडमा राख्नुपर्छ। अब यसलाई पाक्दैछ, यो हल्का अलिअलि रातो हुँदैछ। अनि यसमा पनि त हामीले तपाईँको ब्ल्याक पेपर प्लस सल्ट हाल्नुपर्छ है। त्यहाँबाट यो हाम्रो चाउमिन भयो, अदुवा लसुनको उयो चप, चिल्ली, जिन्जर, यो सबै चाहिँ लास्टको रेडी आइटम। अब तपाईँलाई म एकछिनमा यो पकाएर देखाउनु गइरहेको छु। पकाउनुको लागि पहिला सबभन्दा पहिला हामीले चाहिँ अदुवा लसुनको चपलाई यसरी अलिक रातो बनाउने, त्यहाँबाट प्याज, त्यहाँबाट क्याप्सिकम हाल्ने, यसलाई पनि एकछिन पकाउने हैन। अनि यो पाक्दै जान्छ अनि यसो हल्लाउँदै जाने चट्ट गरेर हैन। त्यहाँबाट हामीले यसमा हाल्नुपर्छ तपाईँको अब क्याप्सिकम हैन, ए के अरे बन्दाकोपी, अनि अलिक भएको क्याप्सिकमहरू पनि हालिदिएको छु। अनि यसलाई पनि हल्का पकाउने, नुन सुन हाल्नु पर्यो, हल्का नुन हाल्नु। भिडियोमा चाहिँ देखाएको छुइनँ, म चाहिँ छ है।
त्यहाँबाट
त्यहाँबाट हामीले यसमा पाकेको चना, त्यहाँबाट अन्डा, त्यहाँबाट चिकन पनि हालेको छौँ।
हालेर
अनि यसमा
त्यहाँबाट
त्यहाँबाट एकछिनमा हामीले चाउमिन पनि हाल्ने। यसमा मैले सोया सस हालेँ, त्यहाँबाट यो ब्ल्याक पेपर हो, अरू व्हाइट पेपर जुनै भए पनि हाल्दा हुन्छ, नुन हाल्दा हुन्छ।
पेपर।
अनि यसरी यसलाई हल्का टोस्ट गरेर पकाउनु है। यसमा अहिले चाउमिन हालेको छैन मैले। अनि यस पछाडि चाहिँ अब यसलाई अरू यसमा इन्ग्रिडियन्ट भनेको अजिनोमोटो हाल्यो अहिले मैले है। अनि यसमा तपाईँको रेड चिल्ली पाउडर पनि हालेको छ। यसलाई चलाउनु पकाउनुको लागि टोस्ट गर्दै बिस्तारै है। यो रेड चिल्ली पाउडर हालेँ मैले अहिले,
चाउमिन।
यो नमक हालेँ अलिक स्वाद अनुसार है। त्यहाँबाट यसमा चाउमिन हालेको चाहिँ देखाएको छुइनँ साथी हो, तर चाउमिन पाक्यो।